स्वागत छ यस च्यानल सपोर्ट बाई एनसीमा। शिक्षक सेवा आयोग प्राथमिक तहको नमुना प्रश्नोत्तर विशेष लिएर उपस्थित भएका छौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, पृथ्वीको सबैभन्दा दक्षिणी सहर पुन्टा एरिनास कुन देशमा पर्दछन्? Option A Chile, B Argentina, C दक्षिण अफ्रिका, डी न्युजिल्यान्ड। उत्तर चाहिँ अप्सन ए चिली। प्रश्न नम्बर 2, तलका मध्ये कुन जोडा गलत छन्? Option A Kinshasa Congo, B Dakar Senegal, C Beijing चीन, डी अल्माटा काजाखस्तान। उत्तर चाहिँ अप्सन डी अल्माटा काजाखस्तान। प्रश्न नम्बर 3, हिमाल पारीका जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ? Option A Manang Mustang, B Manang Humla, C Lamjung Gorkha, D Solukhumbu Okhaldhunga. उत्तर चाहिँ अप्सन ए मनाङ मुस्ताङ। प्रश्न नम्बर 4, तलका मध्ये कुन जोडा सही छ? ए मनास्लु, क सङ्खुवासभा, बी माकालु, ख गोर्खा, सी अन्नपूर्णा, ग इलाम, डी दिपेन्द्र शिखर, घ कास्की। यहाँ दिएको अप्सन एबिसिडीबाट सही जोडाको क्रम मिलाउनुहोला। उत्तर चाहिँ अप्सन डी ए ख, बी क, सी घ, डी ग। प्रश्न नम्बर 5, एक अर्काको ऐनामा देखिने प्रतिबिम्ब मिरर इमेज हुने आकारमा रहेका महादेशहरू कुन कुन हुन्? अप्सन ए उत्तर अमेरिका र दक्षिणी अमेरिका, बी एसिया र अफ्रिका, सी एसिया र युरोप, डी अफ्रिका र दक्षिण अमेरिका। उत्तर चाहिँ अप्सन डी अफ्रिका र दक्षिण अमेरिका। प्रश्न नम्बर 6, पुरातत्व विद्यापति गह कुन जिल्लामा पर्दछन्? Option A Udaipur, B Sindhuli, C Siraha, D Mahottari. उत्तर चाहिँ अप्सन सी सिराहा। प्रश्न नम्बर 7, तलका मध्ये कुन गलत छ? अप्सन ए भाग कृषि उत्पादनमा लगाइने कर, बी भोग पशुपालनमा लगाइने कर, सी सिंकर कपडामा लगाइने कर, डी कर व्यापार व्यवसायमा लगाइने कर। उत्तर चाहिँ अप्सन सी सिंकर कपडामा लगाइने कर। प्रश्न नम्बर 8, सुगौली सन्धिमा नेपालको तर्फबाट कस कसले हस्ताक्षर गरेका थिए? Option A Gajraj Mishra, B Bhimsen Thapa, C Surendra Bikram Shah, D Amarsingh Thapa. उत्तर चाहिँ अप्सन ए गजराज मिश्र। प्रश्न नम्बर 9, मिथिला राज्यका अन्तिम जनकवंशी राजा को थिए? Option A Bichham, B Karal, C Mithi, D Ayub. उत्तर चाहिँ अप्सन बी कराल। प्रश्न नम्बर 10, सिया, सुफी, सुन्नी, बाई आदि कुन धर्मका सम्प्रदायहरू हुन्? अप्सन ए जैन, बी यहुदी, सी इस्लाम, डी इसाई। उत्तर चाहिँ अप्सन बी यहुदी। प्रश्न नम्बर 11, सन् 2023 को the man Booker पुरस्कार कुन साहित्यकारले पाए? Option A Paul Lange, B George Saunders, C Georgi Gospodinov, D Eric Alex. उत्तर चाहिँ अप्सन सी जियोर्गी गोस्पोडिनोभ। प्रश्न नम्बर 12, लोकसेवा आयोगले तेस्रो राष्ट्रिय सम्मेलन कुन ठाउँमा गरेको थियो? Option A Kavre, B Butwal, C Dhangadhi, D Pokhara. उत्तर चाहिँ अप्सन सी धनगढी। प्रश्न नम्बर 13, सही जोडा पहिचान गर्नुहोस्। अप्सन ए वस्तुकला स्थाप्यकला, बी जानकी मन्दिर शिखर शैली, सी चाबिलको चैत्य मल्लकाल, डी बर्बरिक अर्जुन र उलुपीका छोरा। उत्तर चाहिँ अप्सन ए वस्तुकाल स्थाप्यकला।
प्रश्न नम्बर 14, नेपालमा भूमि सुधार कार्यक्रम सर्वप्रथम कहिले लागू भएको हो? Option A Bikram Samvat 2020, B Bikram Samvat 2021, C Bikram Samvat 2022, D Bikram Samvat 2023। उत्तर चाहिँ अप्सन बी विक्रम सम्वत 2021। प्रश्न नम्बर 15, दिगो विकासको 12औं लक्ष्य कुन हो? अप्सन ए देशभित्रै वा देशहरूबीच रहेको असमानतालाई न्यून गर्ने, बी सहरहरूलाई समावेशी, सुरक्षित, सबल र दिगो बनाउने, सी दिगो उपभोग तथा उत्पादनको ढाँचा सुनिश्चित गर्ने, सी जलवायु परिवर्तन तथा यसका प्रभावहरू विरुद्ध लड्न तत्काल कारवाही थाल्ने। उत्तर चाहिँ अप्सन सी दिगो उपभोग तथा उत्पादनको ढाँचा सुनिश्चित गर्ने। प्रश्न नम्बर 16, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। ए निजामती कर्मचारी अस्पताल 1 काठमाडौँ, बी खुला सङ्ग्रहालय 2 वीरगञ्ज, सी औद्योगिक नगरी 3 विराटनगर, डी नेपालको ढोका 4 चीन। अब यहाँ एबिसिडी अप्सन दिएको छ, यसबाट सही जोडाको क्रम मिलाउनु होला। उत्तर चाहिँ option B A4, B1, C3, D2। प्रश्न नम्बर 17, विश्वको पहिलो टेस्ट ट्युब बेबी लुई ब्राउनको जन्म कहिले भएको थियो? अप्सन ए 1978 जुलाई 15, बी 1978 जुलाई 20, सी 1978 जुलाई 25, डी 1978 जुलाई 30। उत्तर चाहिँ अप्सन सी 1978 जुलाई 25। प्रश्न नम्बर 18, कुन देशमा कानुवा म्यान उत्पादन हुन्छ? Option A Argentina, B Egypt, C Brazil, D Russia. उत्तर चाहिँ अप्सन सी ब्राजिल। प्रश्न नम्बर 19, सूचना प्राविधिकको क्षेत्रमा FTTH को पूरा रूप के हो? Option A fibre to the highest, B family trip and tour home, C fibre to the home, D foreign tourism transit hub. उत्तर चाहिँ option C fibre to the home. प्रश्न नम्बर 20, देहायका मध्ये कुन ठिक होइन? अप्सन ए यार्सा गुम्बालाई हिमालयन भिभाया पनि भनिन्छ, बी हाल नेपालमा 12वटा राष्ट्रिय निकुञ्जहरू छन्, सी प्राकृतिकको कुचिकार भनेर गिद्धलाई चिनिन्छ, डी 8वटा दिमाग भएको जीव पुतली हो। उत्तर चाहिँ अप्सन डी 8वटा दिमाग भएको जीव पुतली हो। प्रश्न नम्बर 21, तलका मध्ये कुन चाहिँ तत्त्व उत्प्रेरणाको अन्तिम तत्त्व अन्तर्गत पर्दछन्? अप्सन ए पुरस्कार, बी दण्ड, सी प्रशंसा, डी इच्छा तथा आकांक्षा। उत्तर चाहिँ अप्सन डी इच्छा तथा आकांक्षा। प्रश्न नम्बर 22, शिक्षकलाई शिक्षण सिकाइ क्रियाकलाप गर्ने सहयोग पुर्याउने सबैभन्दा महत्त्वपूर्ण सामग्री तलका मध्ये कुन हो? अप्सन ए पाठ्यपुस्तक, बी शिक्षक निर्देशिका, सी पाठ्यक्रम, डी शैक्षिक सामग्री। उत्तर चाहिँ अप्सन बी शिक्षक निर्देशिका। प्रश्न नम्बर 23, एकीकृत पाठ्यक्रमका प्रकारमा तलको मध्ये कुन होइनन्? अप्सन ए क्षैतिज एकीकरण, बी लम्बे एकीकरण, सी भाषिक एकीकरण, डी जीवन उपयोगी सिपको एकीकरण। उत्तर चाहिँ अप्सन सी भाषिक एकीकरण। प्रश्न नम्बर 24, परीक्षाको विश्वसनीयतालाई प्रभाव पार्ने तत्त्व तलको मध्ये कुन होइन? अप्सन ए नतिजा सिटको स्तर, बी परीक्षार्थीको योग्यताको स्तर, सी परीक्षाको लम्बाइ, डी प्रश्नको कठिनाई स्तर। उत्तर चाहिँ अप्सन ए नतिजाको सिटको स्तर। प्रश्न नम्बर 25, कक्षा कोठामा विद्यार्थीहरूलाई उनीहरूको रोल नम्बर अनुसार पालै पालो कक्षा नेताको प्रबन्ध गर्ने कार्य तलका मध्ये केसँग सम्बन्धित छ? अप्सन ए शैक्षिक सुशासन, बी गुनासो सुनवाई, सी विद्यार्थी अनुशासन, डी कक्षा कोठा व्यवस्थापन।
उत्तर चाहिँ अप्सन डी कक्षा कोठा व्यवस्थापन। प्रश्न नम्बर 26, सिकाइ सिद्धान्तको प्रतिपादनको सुरुवात कतिौँ शताब्दीबाट भएको मानिन्छ? अप्सन ए 19औं, बी 18औं, सी 17औं, डी 15औं। उत्तर चाहिँ अप्सन ए 19औं। प्रश्न नम्बर 27, विक्रम सम्वत 2035 सालमा सुरु भएको रेडियो शिक्षा शिक्षक तालिम आयोजनाले कहिलेदेखि रेडियो प्रसारण गरी शिक्षक तालिमको सुरुवात गरेको थियो? अप्सन ए 2035 साल कार्तिक 21, बी 2036 साल भाद्र 4, डी 2037 साल मङ्सिर 24, डी 2037 साल भद्र 2। उत्तर चाहिँ अप्सन डी 2037 साल भाद्र 2। प्रश्न नम्बर 28, कक्षा कोठामा शैक्षणिक सामग्री प्रयोगका सम्बन्धमा देखा पर्ने प्रमुख समस्या तलका मध्ये कुन हो? अप्सन ए अनलाइन अफलाइन सामग्रीको उपलब्धता नहुन, बी शिक्षकमा सामग्री प्रयोग सम्बन्धी अध्ययन र इच्छा शक्ति कम हुनु, सी तालिम कार्यक्रमको अवसर कम हुनु, डी उपयुक्त शैक्षिक तथा भौतिक वातावरण नहुनु। उत्तर चाहिँ अप्सन बी शिक्षामा सामग्री प्रयोग सम्बन्धी अध्ययन र इच्छा शक्ति कम हुनु। प्रश्न नम्बर 29, पेशागत विकास र विद्यार्थी सिकाइ प्रवर्धनका लागि सहकर्मीहरूबीच अनुभव पृष्ठपोषणको आदान प्रदान गर्ने विषय शिक्षकको कुन सक्षमताभित्र पर्दछन्? अप्सन ए निरन्तर सिकाइ र पेशागत विकास, बी कानुनी आधार र पेशागत आचार संहिता, सी सिकारु सम्बन्धी ज्ञान, डी सञ्चार र सहकार्य। उत्तर चाहिँ अप्सन डी सञ्चार र सहकार्य। प्रश्न नम्बर 30, आगमन विधिका प्रवर्तक को हुन्? Option A Francis Bacon, B Osborne, C Kilpatrick, D अरस्तु। उत्तर चाहिँ अप्सन ए फ्रान्सिस बेकन। प्रश्न नम्बर 31, मनोवैज्ञानिक हर्लकका अनुसार तलका मध्ये भ्रूण अवस्थाको समयावधि कुन हो? अप्सन ए गर्भाधानदेखि जन्मसम्म, बी गर्भाधानको 2 महिनादेखि जन्मसम्म, सी गर्भाधानको 2 हप्तादेखि 2 महिनासम्म, डी 6 हप्तादेखि 10 हप्तासम्म। उत्तर चाहिँ अप्सन सी गर्भाधानको 2 हप्तादेखि 2 महिनासम्म। प्रश्न नम्बर 32, विद्यार्थी एक पक्ष यो भनाइ तलका मध्ये कसको हो? Option A Rousseau, B Plato, C अरस्तु, D Crow and Crow. उत्तर चाहिँ अप्सन ए रुसो। प्रश्न नम्बर 33, नेपाल सरकारले जिल्ला स्तरका सामुदायिक विद्यालयको लागि 50 शिक्षक पद स्वीकृत गरेको रहेछ भने उक्त पद संख्याको आधारमा प्रथम, द्वितीय र तृतीय श्रेणीमा कति शिक्षकको श्रेणी कायम गरिन्छ? अप्सन ए क्रमशः 2, 8 र 40, बी क्रमशः 3, 12 र 35, सी क्रमशः 1, 9 र 40, डी क्रमशः 5, 9 र 36। उत्तर चाहिँ अप्सन सी क्रमशः 1, 9 र 40। प्रश्न नम्बर 34, तलको मध्ये कुन अवस्थामा सामुदायिक विद्यालयलाई दिइरहेको अनुदान कटौती गर्न सकिने व्यवस्था छ? अप्सन ए तोकिएको शैक्षिक स्तर कायम गर्न नसकेमा, बी नेपाल सरकारको निर्देशन पालना नगरेमा, सी आर्थिक अनुसन्धान पालना नगरेमा, डी सामाजिक लेखा परीक्षण नगरेमा। उत्तर चाहिँ अप्सन ए तोकिएको शैक्षिक स्तर कायम गर्न नसकेमा। प्रश्न नम्बर 35, शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित अनुसार सामान्य परीक्षा सफल उम्मेद्वारको कति प्रतिशत अङ्क समग्र लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा समावेश गर्ने व्यवस्था रहेको छ? अप्सन ए 100%, बी 75%, सी 50%, डी 25%। उत्तर चाहिँ अप्सन सी 50%। प्रश्न नम्बर 36, अन्तर प्रदेश परिषदमा तलका मध्ये को रहने व्यवस्था छैन? अप्सन ए नेपाल सरकारको कानुन मन्त्री, बी प्रधानमन्त्री, सी नेपाल सरकारको अर्थमन्त्री, डी नेपाल सरकारको गृहमन्त्री।
उत्तर चाहिँ अप्सन ए नेपाल सरकारको कानुन मन्त्री। प्रश्न नम्बर 37, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा कतिवटा दफाहरू रहेका छन्? अप्सन ए 308वटा, बी 210वटा, सी 151वटा, डी 121वटा। उत्तर चाहिँ अप्सन डी 121वटा। प्रश्न नम्बर 38, रु 400 पर्ने एउटा वस्तुलाई रामले 10% छुटमा किनेर 40% नाफा खाएर बेच्यो भने उसले जम्मा कति रुपियाँ नाफा पाउँछन्? अप्सन ए रु 404, बी रु 504, सी रु 604, डी रु 704। उत्तर चाहिँ अप्सन बी रु 504। प्रश्न नम्बर 39, ए र बी मिली कुनै काम 15 दिनमा गर्न सक्छन् र बी एक्लै उक्त काम 20 दिनमा पुरा गर्छ भने ए एक्लै कति दिनमा पुरा गर्न सक्छ? अप्सन ए 20 दिन, बी 40 दिन, सी 60 दिन, डी 15 दिन। उत्तर चाहिँ अप्सन सी 60 दिन। प्रश्न नम्बर 40, यदि तपाईले 1 देखि 100 सम्ममा सबै संख्याहरू लेख्दा कति पटक 3 लेख्नु पर्दछ? अप्सन ए 18, बी 19, सी 20, डी 21। उत्तर चाहिँ अप्सन सी 20। प्रश्न नम्बर 41, खाली स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। अप्सन ए 5, बी 6, सी 7, डी 8। उत्तर चाहिँ अप्सन सी 7। प्रश्न number 42, sound is to muffled. Option A teacher is to class, B colour is to faded, C waiter is to tip, D scholar is to book. उत्तर चाहिँ option B colour is to faded. प्रश्न number 43, what comes after 1 2 6 15 31 56 what? Option A 91, B 90, C 92, D 89। उत्तर चाहिँ अप्सन सी 92। प्रश्न नम्बर 44, यदि कागजलाई काठ, काठलाई प्राल, प्राललाई घाँस, घाँसलाई रबर, रबरलाई कपडा भनिन्छ भन्ने दराज केबाट बन्छ? अप्सन ए काठ, बी प्राल, सी कागज। उत्तर चाहिँ अप्सन बी प्राल। प्रश्न नम्बर 45, सीताले आफूसँग भएको पैसाको आधा रकम रितासँग सपाट लिइन्। रिताले दिएको रकमको आधा रकम रामसँग सपाट लिइन् र यसरी जम्मा भएको रु 35 ले खाजा खाइन् भन्ने उनसँग सुरुमा कति रुपियाँ थियो? अप्सन ए रु 16, बी रु 18, सी रु 20, डी रु 22। उत्तर चाहिँ अप्सन सी रु 20। प्रश्न number 46, which feature is not in MS PowerPoint? Option A scan and virus, B zoom, C background colour, D slide show. उत्तर चाहिँ अप्सन ए स्क्यान भाइरस। प्रश्न number 47, which is not the social media? Option A Facebook, B X Twitter, C Instagram, D Zoom. उत्तर चाहिँ अप्सन डी जुम। प्रश्न number 48, main objective of using ICT in education is? Option A to increase the capacity of teacher, B to bring the inclusion, C to develop ICT literacy and ICT capability, D all of the above. उत्तर चाहिँ option D all of the above. प्रश्न number 49, how has the COVID-19 pandemic affected the use of ICT in education in Nepal? Option A it has decreased the use of ICT in education, B. It has increased the use of ICT in education. C. It has no impact on the use of ICT in education. D. It has resulted in the complete shutdown of all education institutes. उत्तर चाहिँ option B, it has increased the use of ICT in education. प्रश्न नम्बर 50, who is the father of computer security? Option A August Kerckhoffs, B Bob Thomas, C Robert, D Charles. उत्तर चाहिँ अप्सन ए अगस्ट कर्खप्स।